नमस्कार सबैलाई, दार्जिलिङका समस्त युवा जमात अनि दार्जिलिङ लगायत अनि डुवर्स क्षेत्रका सबै युवा जमातहरूलाई अनि मेरो सराउन्डिङ सबै फ्रेन्ड सर्कलहरूलाई दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट, दार्जिलिङ डेमोक्रेटिक फोरमको साधारण मेम्बरको तर्फबाट अनि राजनैतिक कम्पासको केही जानकारी तपाईँहरूलाई दिन अघि तपाईँहरूलाई यो 23 तारिक आउँदो 23 तारिक स्याटरडेको दिन दार्जिलिङ डेमोक्रेटिक फोरमको तत्त्वावधानमा राजनैतिक कम्पास कार्यक्रमको दोस्रो एपिसोड हुन गइरहेको छ। र यस एपिसोडमा जति पनि युवा जमातहरू हुनुहुन्छ उहाँहरूलाई केही सन्देश दिन अघि उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि यस एपिसोडमा केवल युवा जमातको विषय लिएर जस्तै youth empowerment, youth in politics, युथको पोलिटिक्समा जिम्मेवारी, एउटा इम्पोर्टेन्ट अफ युथ इन पोलिटिक्सदेखि टपिक लिएर युथ इम्पावरमेन्ट, युथको अनइम्प्लोइड विषय, युथ माइग्रेसन, जबको लागि माइग्रेसन, फरेन कन्ट्रिजहरूतिर माइग्रेसन भइरहेको विषयदेखि लिएर अनि युथको जति पनि विषय छ, युथले आउँदो भविष्यमा युथले यदि पोलिटिक्स गर्नु पर्यो या त युथले एउटा इम्पावरमेन्ट या त युथको अनइम्प्लोइडको विषय कसरी के पाराले कुन प्रकारले कसरी यसको सल्भ हुन्छ त्यो विषय लिएर हामीले के कस्तो इन्भाइरोमेन्ट हुनुपर्ने त्यो विषय लिएर हामीले यो कार्यक्रम राख्न गइरहेका छौँ। र यस कार्यक्रममा जति पनि युवा जमातहरू हुनुहुन्छ जसको मनमा यो प्रकारको प्रश्नहरू घुमिरहेको छ, youth empowerment, youth unemployment, political revolutions भन्ने यस्तो शब्दहरू तपाईँहरूको मनमा घुमिरहेको छ, यस विषय लिएर केही पनि तपाईँको मनमा प्रश्नहरू घुमिरहेको छ भने तपाईँहरू सोझा भोलिको दिन 23 तारिक स्याटरडे 11 बजीदेखि लिएर GTNS हलमा यो कार्यक्रम हुन गइरहेको छ। तर यस कार्यक्रममा तपाईँहरूलाई आएर सहभागिता जनाइदिएर तपाईँहरूको मनमा भएको प्रश्नहरू तपाईँहरूले सोझा हाम्रो प्यानलिस्ट जो पनि हुनुहुन्छ उहाँ प्यानलिस्टहरूलाई तपाईँहरूले यो सोझा क्वेसन गर्न सक्नुहुन्छ। र तपाईँहरूले जति पनि युवा जमातहरू हुनुहुन्छ तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू पर्सनली आएर त्यो क्वेसन्सहरू प्यानलिस्टलाई पुटअप गरिदिने या त विचार विमर्शहरू गरिदिने, या जो पनि आउन सक्दैनन् उहाँहरू हाम्रो फेसबुक पेजमा गएर तपाईँहरूले हाम्रो राजनैतिक कम्पास नामक फेसबुक पेजमा तपाईँहरू गएर लाइक गरिदिने अनि त्यो फेसबुक पेजमा गएर तपाईँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। या तपाईँहरू फेसबुक पेज मार्फत तपाईँहरूले राख्न सक्नु भएन भने हाम्रो पर्सनल वाट्सएप नम्बरहरू त्यहाँनिर हामीले पोस्ट गरिसकेका छौँ अनि वाट्सएप नम्बरहरूतिर पनि तपाईँहरूले क्वेसन्सहरू गर्न सक्नुहुन्छ। र हामी आशा राख्छौँ कि तपाईँहरू भोलि यस कार्यक्रममा तपाईँहरूले बहुमत तपाईँहरू आएर सहभागिता जनाइदिनुहुन्छ भन्ने हामी आशा व्यक्त गर्दै तपाईँहरूलाई यस प्रोग्राममा तपाईँहरूलाई हामी हार्दिकसँग निम्ताउन अनि स्वागत गर्न चाहन्छौँ।